ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। शरीर माध्यम खलु धर्म साधनम प्राणायामः परम तपः योग ध्यानम महायज्ञम समाधि मोक्षे स्थितिः। ओम शान्तिः शान्तिः शान्तिः। Welcome to Yoga meditation. सबैमा प्रणाम छ। यसभन्दा अगाडि जागृत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्थाको बारेमा मैले वर्णन गरिसकेको छु। जागृत अवस्थामा जीवको निवास आँखाको भित्र रहेर जागृत अवस्थालाई प्राप्त गरिन्छ। जब जीवात्माको स्थिति कण्ठमूलमा रहन्छ, यस अवस्थामा स्वप्न अवस्थामा हामी प्रवेश गर्दछौँ। यही जीवात्माको निवास जब यो हृदय कमलमा हुन्छ तब हामी गहिरो निन्द्रामा प्रवेश गर्दछौँ। यो तीन अवस्था हजुर हामी सबैलाई नै ज्ञान छ। जागृत, स्वप्न, सुषुप्तिको हामी सबैले अनुभूत गरिरहेका छौँ, भोगिरहेका छौँ। आज म तुरिया अवस्थाको बारेमा बताउनेछु। तुरिया भनेको के हो, कहाँ हुन्छ र यसको कस्तो अनुभव हुन्छ। तुरिया अवस्था हजुर हामीले अध्यात्ममा प्रवेश गर्नु, अध्यात्मको साधना गर्नु यही तुरिया अवस्थालाई प्राप्त गर्नका लागि हो। तुरिया अवस्थामा जागृत, स्वप्न, सुषुप्ति तिनै अवस्था हुँदैन। यो तिनै अवस्थाको साक्षी जुन एक अवस्था छ त्यसलाई भनिन्छ तुरिया अवस्था। तुरिया अवस्थामा जीवात्माको वृत्ति आज्ञा चक्रमा हुन्छ। यहाँ मात्र जीवात्माको वृत्ति हुन्छ, अरू कुनै पनि इन्द्रियहरूको वृत्ति रहँदैन। मात्र त्यस अवस्थामा हामी इन्डिभिजुअल सोल, जीव स्वरूपमा मात्र रहन्छौँ। जीवात्माको निवास स्थान यही आज्ञा चक्रलाई पनि मानिन्छ। जब यो जीवात्मा जागृत अवस्थालाई छोड्छ, स्वप्न अवस्थालाई पनि छोडिदिन्छ, सुषुप्ति अवस्थालाई पनि छोडिदिएर आफ्नो मूल स्थानमा गएर जब निवास गर्दछ तब हामीलाई तुरिया अवस्थाको ज्ञान हुन्छ। मात्र प्रकृति र पुरुषको ज्ञान हुन्छ। तुरिया अवस्थामा पुरुष, जीव भनेको पुरुष हो र त्यो पुरुष प्रकृतिमा आनन्दसँग रहेको छ। त्यो स्थिति कहाँ हुन्छ त? आज्ञा चक्रमा हुन्छ। वेदको मन्त्रले भन्छ नि, ओम पूर्णमदः पूर्णमिदं। यहाँ गइसकेपछि त्यो जीवात्मा पूर्ण हुन्छ र प्रकृति पनि पूर्ण स्वरूपमा रहन्छन् र दुवैको योग हुन्छ, मिलन हुन्छ। र प्रकृति पुरुषको कस्तो आनन्द छ। तुरिया अवस्थामा जब त्यो योगी पुग्दछ, योगका यौगिक क्रियाहरू गरेर, ध्यान गरेर, तब ऊ यो तीन अवस्थालाई छोडेर जीवको आफ्नो मूल स्वरूपलाई प्राप्त गर्दछ। कहाँ? आज्ञा चक्रमा। यही आज्ञा चक्रबाट यो ब्रह्माण्ड जुन प्रकृति छ, त्यो प्रकृतिको साक्षी हुन्छ जीव, अथवा यसलाई आत्मा पनि भन्न सकिन्छ। र यसरी प्रकृतिको साथमा हर समय भोगमा रहन्छ। जुन स्थिति, जुन सच्चित आनन्द वर्णन गर्न सकिँदैन, जसको स्थितिलाई प्राप्त गरिसकेपछि चन्द्र, सूर्य, नक्षत्र भनौँ, जति पनि यो प्रकृतिका कार्यहरू छन् ती विलय हुन्छन्। मूल प्रकृति र आत्माको संयोग हुन्छ। जुन हजुर हामीले शिवलिङ्गको पूजा गर्छौँ नि, शिवलिङ्ग, त्यो अवस्थामा त्यो योगीलाई थाहा हुन्छ कि शिवलिङ्ग भनेको के रहेछ र कहाँ विराजमान हुनुहुन्छ। र शिव र शक्ति, शिवलिङ्गको परम शान्त परम आनन्द के रहेछ भन्ने कुरो त्यो योगीले अनुभव गर्छ, अनुभूति गर्छ। परम शान्ति परम आनन्दको अनुभूति गर्छ त्यो योगी। त्यसै कारण शिवलिङ्गको प्राय हामी घर घरमा, मन्दिर मन्दिरमा पूजा गर्छौँ। शिवलिङ्गको पूजा गर्नु भनेको आफ्नो थोडाइको पूजा गर्नु हो, आज्ञा चक्रलाई शुद्धिकरण गर्नु हो, पवित्रीकरण गर्नु हो। शिवको पूजा गर्नाले पनि यो चक्र शुद्धिकरण हुन जान्छ। अहिले यहाँ हेर्दाखेरि त हड्डी छ, मासु छालाहरू छ, केही पनि छैन, यो सूक्ष्म छ। एउटा सूक्ष्म ऊर्जा छ, एनर्जी छ यहाँ प्रकृति र पुरुषको। एउटा ज्योतिर्मय लिङ्ग छ, एउटा ज्योतिर्मय प्रकृति छ। त्यो ज्योतिर्मय लिङ्ग र ज्योतिर्मय भगको यहाँ हर समय योग हुन्छ। कहाँ? थडाइमा। यसैलाई नै तुरिया अवस्था भनिन्छ। यस अवस्थामा त्यो शिवयोगीले यो ब्रह्माण्डमा जे जति तत्त्वहरू छन् सबैको साक्षी र सबैलाई भोग गर्दछ त्यो पुरुषले। र यो स्थितिमा पुग्नु नै मोक्षलाई प्राप्त गर्नु हो, निर्वाणलाई प्राप्त गर्नु हो र आफ्नो मूल स्वरूप जीवलाई प्राप्त गर्नु हो। यो स्थितिलाई भनिन्छ तुरिया अवस्था। जागृत भन्दा सुन्दर स्वप्न छ, स्वप्न भन्दा पनि सुन्दर उत्तम सुषुप्ति छ। सुषुप्ति स्थिति गाढ निन्द्रा, गहिरो निन्द्रा भन्दा पनि अति उत्तम तुरिया अवस्था छ। यदि यहाँहरू पनि मैले यसरी यो बोल्दै आइरहेको छु, जो जसले योग मेडिटेसन च्यानललाई श्रवण गर्नुहुन्छ सायद यस प्रकारको अनुभव साधकलाई हुन्छ। तर एउटा कुरा लामो समय हुँदैन। थर्ड आईको जुन यो प्रकृति पुरुषको जुन योग छ छोटो हुन्छ, मात्र केही समय त्यो साधकलाई ज्ञान दिनुहुन्छ। किन? त्यो साधकको भक्ति, ज्ञान, कर्मयोग ठिक भएको कारणले त्यो परब्रह्म परमात्माको स्थिति ज्ञान दिलाइदिनुहुन्छ। यदि हर समय त्यही स्थितिमा रहने हो भने यो स्थूल पिण्डको केही पनि काम छैन, केही पनि काम हुँदैन, मात्र त्यसको आफ्नो स्वरूपमा रहन्छ। जबसम्म हामी यो पिण्डमा रहन्छौँ, शरीरमा रहन्छौँ, यस्ता अनेका अनेकौं अनुभूतहरू आउँछन्, रिद्धि सिद्धिहरू आउँछन्। हामीलाई त यतिले मात्र पनि पुग्दैन, यो दिव्य आनन्द, दिव्य लोक, दिव्य शान्तिले पनि पुग्दैन। अझ पनि हामी माथि उठ्नु छ योगीहरू, तुरियाबाट पनि तुरियातीत। हे थर्ड आईको आनन्द त यस्तो छ भने त्योभन्दा पनि माथि रहेको जो ब्रह्मरन्ध्र छ, यहाँ तुरियातीत हुन्छ। यहाँ जीवको ज्ञान हुन्छ भने यहाँ परमात्माको ज्ञान हुन्छ। जब यही जीव आफ्नो मूल स्वरूप परब्रह्म परमात्मासँग एक दिन भेट गर्दछ, त्यो अवस्थालाई भनिन्छ तुरियातीत अवस्था। त्यहाँ पुगिसकेपछि पूर्ण जीवन सफल भयो। त्यो परमेष्टि व्योमलाई हामीले प्राप्त गर्यौँ। त्यो विशुद्ध अविनाशी परम ज्योतिलाई हामीले साक्षात्कार गर्यौँ। यसरी हजुर हामीले जहिले पनि सदा जागृत अवस्थालाई सुन्दर ढङ्गबाट चलाउनु पर्दछ। तब स्वप्न अवस्था स्वत नै राम्रो हुन्छ। स्वप्न अवस्था स्वतः राम्रो हुँदै हुँदै जाँदा एक दिन सपनै नआउने स्थिति हुन्छ। कति मानिसलाई सपना हुँदैन, किनभने संस्कार सिद्धियो, जन्म जन्मान्तरको संस्कार सिद्धियो। प्राणायाम गरेर, धारणा ध्यान समाधि गरेर संस्कार सिद्धियो। पिण्डमा छैन संस्कार, मात्र के छ? प्रकाश छ, ज्योति, मात्र प्रकाश। हजुर हामी के हौँ? मात्र प्रकाश, मात्र ज्योति हौँ। जसरी सुकेको काठभित्र प्रकाश हुन्छ, अग्नि हुन्छ, त्यस्तै यो पिण्ड पनि त्यस्तै हो। यहाँभित्र प्रकाश, सब क्लेशहरू भस्म भए, खरानी भए। तब सपना भन्ने आउँदै आउँदैन। उसलाई सिधै त्यो अवस्था भएपछि के हुन्छ त? कि त गहिरो निन्द्रामा प्रवेश गर्छ, कि त तुरीय अवस्थालाई प्राप्त गर्दछ। शिव शक्तिको मिलन हुन्छ उसको पिण्डमा। तब उसको जो शिव भक्ति छ, रातों दिन हैन पाशुपत क्षेत्रमा गएको शिवप्रतिको जति त्याग तपस्या लगाउँछ उसले, प्रभु शिव ओम नमः शिवाय, ओम नमो महादेवाय भनेर, वास्तवमा त्यो शिव यही थर्ड आईमा विराजमान हुनुहुन्छ, प्रकृति पुरुष। हजुर हामीले ध्यान गर्दाखेरि सातैवटा कुण्डलिनीमा हामी ध्यान गर्छौँ र विशेष गरेर यो थर्ड आईमा ध्यान गर्नुहोस्। यसभन्दा पछि पछि यो कुण्डलिनीको साधना विधि, कुण्डलिनीको ज्ञान म क्रमशः गर्छु। बहुत सुन्दर छ, बहुत आनन्ददायक छ। सुन्दाखेरि पनि मोक्ष नै हुन्छ। जसले श्रद्धा भक्ति निष्ठा राखेर ध्यानपूर्वक सुन्नुहुन्छ, सुनेर पनि ज्ञान हुन्छ, सुनेर पनि ध्यान हुन्छ, सुनेर पनि मोक्ष हुन्छ।
एकछिन हामी तुरीय अवस्थामा प्रवेश गरौँ। जाग्रतलाई छोडिदिउँ, स्वप्नलाई पनि छोडिदिउँ, सुषुप्ति गहिरो निन्द्रालाई पनि छोडिदिउँ। यी सबै वृत्ति गर्नेवाला जो जीव छ नि, जीवात्मा, यसमा कोही शङ्कै छैन, यी सबै वृत्ति उसैले गर्छ हो। त्यसको मूल केन्द्र कहाँ छ? थर्ड आई छ। जुन यो इन्डिभिजुअल सोल छ, जब यहाँ आएर बस्छ आफ्नो स्थानमा, त्यही स्वरूप हुन्छौँ हामी, अरू के पनि हुँदैन, मात्र जीवको स्वरूप, आत्माको स्वरूप। त्यो कुन स्थितिमा छ, कुन शान्तिमा छ, कुन आनन्दमा छ, कुन ज्ञानमा छ, यही अवस्थामा पुग्नु नै के हो? ध्यानलाई प्राप्त गर्नु हो, योग ध्यानलाई प्राप्त गर्नु हो। योग ध्यान हो, महायज्ञ हो। हजुर, हामी कहाँ पुग्यौँ? योग ध्यानमा पुग्यौँ। कहाँ? थर्ड आईमा, तुरीय अवस्थामा। हजुरहरूले जहिले पनि यो थर्ड आईमा ध्यान गर्नुहोस्, कहीँ पनि जान्नुहोस्, के गर्नु छ र थर्ड आईमा आफ्नो शरीरभरिको एनर्जीलाई केन्द्रित गर्नुहोस् र यहाँ गोलो अग्निदेवको ध्यान गर्नुहोस्, अग्निमण्डलको ध्यान गर्नुहोस्, अग्निमण्डलको भित्र सूर्यमण्डलको ध्यान गर्नुहोस्, सूर्यमण्डलको भित्र चन्द्रमण्डलको ध्यान गर्नुहोस् र चन्द्रमण्डलको भित्र सूक्ष्म रूपमा रहेको आत्माको ध्यान गर्नुहोस् निरन्तर। यसरी जब हामीले निरन्तर रूपमा ध्यान गर्दै जान्छौँ, यो चक्रको शुद्धिकरण हुन्छ। र यहाँ यसरी ध्यान गर्नाले पाइतलामा रहेका जति पनि ब्रह्म ऊर्जाहरू छन्, शक्तिहरू छन्, माथितिर खिच्दै आउँछ। ऊर्जाहरू यसरी ऊर्ध्वरेत हुँदै आउँछन्। सबै शरीरमा रहेका ऊर्जाहरू आज्ञा चक्रमा आएर केन्द्रित हुन थाल्दैछन्, पञ्च प्राण नै आउन थाल्दैछ। मूलाधार चक्रमा रहेको जुन कुण्डलिनी ब्रह्मशक्तिको जागरण हुन्छ, स्वाधिष्ठान मणिपुर अनाहत विशुद्ध चक्र हुँदै यसरी यहाँ ध्यान गर्नाले यहाँ आएर प्राण प्रबल हुन्छ थर्ड आईमा। वास्तवमा हजुर हाम्रो शरीरमा रहेको शक्ति भनेकै प्राण हो, भाइटल फोर्स। यही भाइटल फोर्सलाई सूक्ष्म गर्नु, सबैलाई एकै ठाउँमा मिलाउनु, एकै ठाउँमा केन्द्रित गर्नु नै के हो? योग। र यसरी हजुरहरूले यो थर्ड आईमा ध्यान गर्न भने नभुल्नुहोला, रातो दिन गर्नुहोस्। र यही स्थितिमा हामी अन्तिमसम्म रह्यौँ भने एक दिन त हामी यो स्थूल शरीरबाट त हामी सबै अलग हुन्छौँ, यो त निश्चितै थाहा छ हामीलाई। हामी सबैले यो स्थूल शरीर त छोड्छौँ, तर अहिलेदेखि नै यसरी थर्ड आईमा केन्द्रित भएर बस्यौँ, ध्यान गरेर बस्यौँ, यसैमा मनलाई लगायौँ, मन पनि यसैलाई दियौँ, बुद्धि चित्त अहङ्कार यसैलाई दियौँ, आफ्नो सबै पुण्य कर्महरू यसैमा समर्पित गर्यौँ, यसैमा शरणागत भयौँ, यसैलाई नै खोज गर्यौँ, यसैलाई नै माया दियौँ। सम्पूर्ण इन्द्रियका विषयहरू बाहिर गएका सबै फर्केर आएर यहीँ योग गर्यौँ भने यसको हामीलाई के हुन्छ? अनुभूति हुन्छ, ज्ञान हुन्छ। र जुन हजुर हामीले मानव जीवन लिएर आएका छौँ सफल हुन्छ, धन्य हुन्छ, पुण्य प्राप्त गर्छ, उसले धर्मलाई प्राप्त गर्छ र ऊ ब्रह्माण्डीय नागरिक बन्दछ।
ब्रह्माण्डीय मानव बन्दछ। ऊ सबैको प्रिय बन्दछ, सबैको हितकारी बन्दछ र यस्तै स्वरूपलाई पाएर ऊ आफ्नो धाममा प्रवेश गर्दछ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। यस च्यानललाई सब्सक्राइब, लाइक पनि गरिदिनुहोस्।